घाम पनि कस्तो चर्केको हो आज, कस्तो नमजाको घाम चर्केको, टाइट गरिमले यस्तो मर्नु भइरहेछ, घाम यस्तो चर्किरहेछ कि यो बिल्डिङहरू कति चाँडो बनाएको यार, ब्यारेकै हो यो। आजकल दिन पनि कस्तो अल्छी लाग्दछ है, म्याकुरी लास्टै अल्छी लाग्दछ। कहीँ जाउँ कहाँ जाउँ कहाँ जाउँ होइन, कस्तो भने अब कहीँ जानलाई पनि कहाँ जाउँ कहाँ जाउँ हुन्छ क्या। Hello beautiful people, welcome back to my channel RG Rider Vlogs है। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज यसले के गरी भ्लग स्टार्ट गरे, मेच पो रहेछ। अनि आज यसले के गरी भ्लग स्टार्ट गर्यो भन्छ होला है। म चाहिँ आज मेरो घरमा छु, यहाँ घरको माथि छतमा यत्तिकै फेस देखाएको छैन है मेरो, यत्तिकै भ्लग स्टार्ट गरिदिएको। छतमा छु म अहिले। यतातिर यस्तो बवाल हावा चलिरहेछ, सिन दामी भएर चाहिँ क्या शीतल भइरहेछ है, हावा सिर्र चलिरहेछ। तल तल चाहिँ लास्ट गऱ्यौँ भने चाहिँ माथि चार तल्ला माथि भएर होला शीतल कस्तो मजाको त्यो हावा चलिरहेछ क्या बवाल तरिकामा है। म चाहिँ यस्तो छु। अब म राइड निस्किन लागेको खासमा चाहिँ यहाँ देखिरहेछ नि सिसामा, त्यही नै हो साथी, म निस्किन लागेको। बाइक चाहिँ तल छ, म यहाँ माथिबाट भ्लग सुरु गरिदिएको है त केटा हो। हाम्रो पाँचखाल यही नै हो है, यही नै हो, देख्न सक्नुहुन्छ। मेरो बाइक चाहिँ तल छ है, म यहाँ तल राखेको छु, तल जानुपर्ने हुन्छ है त। अब ल म निस्किसकेँ, बाइक यहाँ छ है। बाइक कस्तो हाइटी भइरहेछ यार, तर मेरो टायर सकेको थियो पछाडिको टायर हिजो नयाँ हालेँ होइन, त्यही भएर होला बाइकै कस्तो अग्लो लागिरहेछ क्या, दामी देखिरहेछ है, तर यस्तो भइरहेछ हो भने टायरले कस्तो लत्तै अग्लो बनाइदियो क्या, लत्तै हाइट बढाइदियो नयाँ टायर हाले हिजो, यस्तो छ। अनि आज म कहाँ जानु लाग्यो भने, जानु लागेको त कहीँ पनि होइन है। आज म कहाँ जान्छु मेरो प्लान स्लान पनि केही पनि छैन है, कहाँ जान्छु भने मलाई केही पनि थाहा छैन। अब त्यही हो, देख्न सक्नुहुन्छ यहीँ छु। म कहाँ जान्छु थाहा छैन। म एकलट त्यहाँ माथि डेन्टलमा चाहिँ छिर्नु छ, अनि त्यहाँ छिर्छु, अनि चाहिँ कता जान्छु मलाई पनि थाहा छैन। अब त्यही एकछिनमा थाहा हुन्छ। आज चाहिँ यताबाट निस्किनु पऱ्यो, यता सिधै हाइवे ननिस्केको क्या, यता यता गाउँ गाउँ के छ र होइन, केटाकेटी हो, ए केटाकेटी हो रे। अब फर्स्टमा म एकलट यहाँ डेन्टलमा जान्छु, मेरो यहाँ दाँतमा हल्का समस्या आइरहेको थियो, एकलट त्यहाँ जान्छु। अनि कहाँ जान्छु मलाई केही थाहा छैन क्या। आज म अब भोलि भ्लग हाल्नु पनि भ्लगै छैन मसँग, अनि भ्लग त छुटाउनु भएन नि होइन माइलोहरू, त्यही भएर चाहिँ निस्किनु लागेको। पहिला यहाँ डेन्टल यहीँ छ, एकलट त्यहाँ जान्छु, अनि कहाँ जान्छु कसो जान्छु त्यहाँबाट निस्केपछि थाहा हुन्छ। यहाँ म अहिलेसम्म छिर्नु चाहिँ छिरेको छैन, गइदिउँ न के छ र होइन। बाइकलाई यहीँ राखिदिउँ, यहीँबाट त होला नि जाने होइन, मलाई पनि थाहा छैन, यहीँबाट त होला नि। हेलो सर, माथि डेन्टल जाने यहीँबाट होइन? हो ल उक्लिदिउँ। त्यो दाइलाई मैले चिनेको छु, मलाई पनि चिनेको छ, तर अहिले चिनेन, हेलमेट लगाएको भएर होला सायद। कता हो यता हो। ल साथी हो, म चाहिँ फर्केको है। यहाँनिर एकछिन काम थियो, मान्छे हुनुहुन्न रहेछ, खै कता जानुभएको अरे, एकछिन नखा जानु भने है के भने एकछिन वेट गर्नुपर्ने रहेछ। अनि कुरेको एकछिन आउनै भएन, मलाई झ्याउ लाग्यो बस्नलाई, म चाहिँ निस्किदिएको है। होस् अब म चाहिँ निस्केको, मलाई वेट गर्न जस्तो लास्टै झ्याउ लाग्ने केही होइन क्या। यहाँबाट चाहिँ निस्केको है। अब म कहाँ जान्छु भने यहाँ माथि प्लानिङतिर जान्छु एकछिन, त्यहाँ माथि प्लानिङतिर यसो होइन। आजकल घाम पनि कस्तो चर्केको हो, आज कस्तो नमजाको घाम चर्केको, टाइट गरिमले यस्तो मर्नु भइरहेछ, घाम यस्तो चर्किरहेछ कि कुरै नगरौँ, बस्नै नसक्ने भइरहेछ एकछिन पनि गरिमले। यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ, माथिबाट नि गइन्छ, म चाहिँ यहीँबाट छिरिदिन्छु। यहाँबाट लास्टै गरिम भयो क्या है, त्यही भएर यहाँ प्लानिङमा बस्ने भने भयो, प्लानिङमा बस्दिने आँटो हो। माथितिर जान्छु एकछिन, माथि डाँडातिर जानु पऱ्यो। प्लानिङमा बसौँ कि भने त्यहाँ प्लानिङमा कस्तो घाम चर्किरहेको रहेछ प्लानिङमा पनि, ओइ घाम चर्किरहेको रहेछ प्लानिङमा पनि, त्यही भएर के बस्नु, माथितिर गइदिउँ गरिममा, अरू माथि डाँडातिर गइदिउँ न यसो शीतलतिर। यहाँबाट चाहिँ ब्यारेक सुरु हुन्छ है, ब्यारेक, आर्मी ब्यारेक एरिया, पाँचखालको ब्यारेक भने चाहिँ यही हो है। ड्राइभ स्लो रे, यहाँबाट ब्यारेक सुरु हुन्छ, ब्यारेक भने यही हो पाँचखालको। म यहाँबाट यता जान्छु। यता चाहिँ जङ्गलै जङ्गल छ क्या, क्या शीतल हुन्छ क्या, मजा आउँछ, हावा सिरिङ रिङ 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 होइन। तर त्यति हावा त चलेको छैन, जे भयो नि जङ्गल छ नि यहाँनिर, कस्तो चिसो छ क्या। हाम्रो पाँचखाल त अब उतासम्म भयो, लास्टकै घाम लास्ट चर्किने भने यता माथि डाँडा डाँडा आयो भने अलिक शीतल हुन्छ बरु, बस्न नसक्ने घाम चर्किन्छ हो आजकल त। यहाँको यो भ्रमण, यो बिल्डिङहरू कति चाँडो बनाएको यार, ब्यारेककै हो यो, यो धेरै भएको छैन कि। अघि त्यो तल देखाएको उता तलतिर चाहिँ थियो, यतातिर थिएन। कति चाँडो बनाएको हो यो, लगभग एक वर्ष भयो होला, एक वर्षमा पुरै कम्प्लिट। क्या फास्ट बनायो यार त्यो बिल्डिङ। तर बाइकमा तेल कति छ हो, तेल पनि हेरेको छैन, केही हेरेको छैन, यत्तिकै हिँड्दैछु छु मैले। तेल सक्यो भने तेल सेल हेरेकै छैन। अस्ति उता कता कता गयो, भक्तपुर लाइसेन्स झिक्नु गयो यताउता, त्यो बेला पनि तेल हालेको थिएन। त्योभन्दा अगाडि नै म कहाँ काठमाडौँ जाँदाखेरि होला सायद तेल हालेको थियो, अनि त्यसपछि तेल पनि हालेको थिएन, कति गुडाइसक्यो तेल के कति छ हो अब हेरे पनि छैन। यहाँ मिटरमा देखाउँदैन क्या, फेरि यो बिग्रिएको छ, मिटरमा देखाउँदैन। अनि त्यही हो, तेल चाहिँ कति छ थाहा छैन। अन त अनमै रहेछ, रिजर्भमा त आएको छैन, तेल सकेपछि रिजर्भमा आइहाल्छ नि। यस्तो छ यता चाहिँ शीतल भइरहेछ, कतै बस्नु पऱ्यो यार एकछिन, अलि माथितिर जाउँ न डाँडातिर, ट्याक्क बस्नुपर्छ एकछिन। अनि शीतलमा पलाञ्चोक जाने बाटो है यो चाहिँ, पलाञ्चोक जाने बाटो हो। यहाँबाट चाहिँ पलाञ्चोक माथि पलाञ्चोक भगवती पुगिन्छ। महिनाको एकचोटि दुईचोटि चाहिँ अब लङ राइड जाने गर्नु पर्ला जस्तो छ। लङ राइड जस्तै अब कहिले पोखरातिर गइदिने, कहिले हेटौँडातिर गइदिने, कहिले चितवनतिर, यस्तै के गइदिने। अनि 2-3 दिनै बस्दिने क्या, 2-3 दिनै उतै बस्दिने, सबैतिर डुल्ने यसो होइन, भ्लग बनाउँदै सबैतिर घुम्ने डुल्ने, अनि ठ्याक्क फर्किने। के हो पानी पर्छ क्या हो, यता माथि माथि आउँदा त धुम्म छ त आकाश है। आजकल दिन पनि 5 किलोमिटर पलाञ्चोक 5 किलोमिटर रहेछ यहाँबाट। अब आजकल दिन पनि कस्तो अल्छी लाग्दो छ है, म्याकुरी लास्टै भने दिन लास्टै अल्छी लाग्दछ। कहीँ जाउँ कहाँ जाउँ कहाँ जाउँ होइन, कस्तो भने अब कहीँ जानलाई पनि कहाँ जाउँ कहाँ जाउँ हुन्छ क्या। घाम त्यस्तै चर्किन्छ, अनि फेरि अब साथीहरू नि खासै हुँदैन, अनि कहाँ जाउँ कहाँ जाउँ हुन्छ क्या। अब आफ्नै ठाउँमा एउटै ठाउँमा घुम्नु पनि कति घुम्नु एउटै ठाउँमा होइन। अनि त्यही हो, अब म यतातिर सबैतिर डुलिसकेँ क्या, म सबैतिर भ्लग बनाइसकेको छु। फेरि भ्लग बनाइसकेपछि मलाई एकचोटि गएपछि फेरि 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 गइरहनु मन लाग्दैन कि। अब अलि टाइम अलि लङ टाइम पछि छुट्टै कुरो होइन, नत्र त्यसरी एउटै ठाउँमा गइरहनु मन लाग्दैन, अनि कहाँ जाउँ कहाँ जाउँ हुन्छ क्या। यतातिर बस्नु पऱ्यो एकछिन, यहीँ बस्नु पऱ्यो शीतलमा। ल केटा हो, म चाहिँ अहिले यहाँ आएको छु है, एकदम शीतल छ यहाँ, कस्तो मजा आएको छ, शीतल छ है। अनि बाइक यता छ, के भन्नु है, यहाँ खाली रोड छ, पुरै सुनसान छ है। गाडीहरू हिँड्न त हिँडिरहेको हुन्छ हल्का फुल्का, एकदम बवाल भइरहेछ, चिल भइरहेछ, बल्ल शीतल महसुस भयो है। हामी अघि म आएको चाहिँ त्यहाँ तलबाट है, अब यो गोप्रोमा जुम हुँदैन है, म चाहिँ उता तल पुरै घाम चर्किरहेको छु उता चाहिँ, त्यही हो माथि आएको। अनि त्यही हो बाइक यहाँ छ। तर मैले बाइकलाई डेन्जर कस्तो हाइटी भइरहेछ बाइकलाई। हिजो मैले टायर फेरेको थिएँ, त्यही भएर दामी हाइट भइरहेछ भने कस्तो अग्लो फिल भइरहेछ कि। यो साइलाइट पानी छिर्दो रहेछ, हिजो साइलाइट चेन्ज गरेको थिएँ, यो पानी पो छिर्दो रहेछ, पानी छिरिसक्यो टाइट। कस्तो खालको हो यार। मेरो बाइकमा के के मोडिफाई छ, मेरो बाइकमा के के मोडिफाई छ भने साइलाइट डुक्को हालेको छ है, अर्कै हालेको छ साइलाइट यस्तो खाले। अनि यहाँ कराइरहेको छ, फ्रासट हालेको छ होइन, साइलाइट यो फ्रासट हालेको छ, यस्ता यताउता बल्ने, यस्तो यो चेन्ज हुने, कति बल्ने, व्हिल कभर छ। अनि यो डन्डी हालेको छ, यो डन्डी लड्यो भने सेभ गर्छ, यहाँ पनि डन्डी छ। अनि यो ह्यान्ड के भन्छ यो ह्यान्ड गार्ड। अनि त्यही हो, अरू के भन्नु, यो छ व्हिल कभर, त्यति नै हो। तर बवाल देखिन्छ है, यतिको लुक्सले पनि बवाल देखिरहेको छ बाइक चाहिँ।
जाने भए जाउँ ए माया अब धेरै नसरौ हो तिम्रो त्यो चाल लिएर आज फुरफुरी लाग्यो नि। अब जाने भए जाउँ ए माया अब धेरै नसरौ हो तिम्रो त्यो चाल
त्यही नै हो केटा, अब बाँकी त के हुनु होइन, यस्तै नै हो। गरिम छ, बस्न सकिँदैन, त्यही भएर डाँडातिर आइदिएको। कहाँ जाने कहाँ जाने भएर निस्किरहेको हो क्या, निस्किरहेको हो क्या म खासमा भन्नुपर्दाखेरि। हेलो आयो ल गाइजहरू, त्यही नै हो। अब कहाँ जाऊँ भने कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ भइरहेछ हौ म त। ठ्याक जहाँ गए पनि अब भिडियो चाहिँ हेर्दै गर्नु होला अन्तिमसम्म होइन। जहाँ गए पनि के छ र, म कता जान्छु मलाई थाहा छैन, म यहाँबाट झर्छु, तलतिरै झर्छु। कहाँ जान्छु भने अब अगाडि गएपछि नै थाहा हुन्छ, त्यही नै हो है त।
फुलेको फुल उहिलेर जानु छ मन मेरो जाँदैन दिएको तेरो यो तल जान
सही हो, बोरिङ लागिरहेछ मलाई, बोरिङ बोरिङ बोरिङ, लास्टै बोरिङ लागिरहेछ, बोर भइरहेछ म लास्टै। भोक लागेर आयो यार, केही खानु पऱ्यो है, केही खाजा खान्छु अनि निस्किनु पऱ्यो। अब यहाँ होटलमा बस्नु पऱ्यो एकछिन।
फुरफुरी गर्ने बानी मलाई अचम्मै लाग्यो नि हो तिम्रो त्यो चाल लिएर आज हुरुकै भयो मलाई नि। अब जाने भए जाऊ ए माया अब धेरै नसरौ हो तिम्रो त्यो चाल लिएर आज फुरफुरी लाग्यो।
ल ल केटा, यहाँबाट निस्किनु लाग्यो, खाजासाजा खाएँ, चिसो लस्सी चाउमिन खाएँ। के हो पानी पर्नु लाग्यो क्या हो, पानी छिटाउनु लाग्यो जस्तो यार। त्यही हो, अब यहाँबाट निस्केको म चाहिँ है, खाजा खाएँ, भोक लागिरहेको थियो, यहाँबाट निस्केको अब है त। ओइ के थियो त्यहाँ, ए पानी पर्ला जस्तो छ यार, पुरै धुम्म भयो अहिले चाहिँ। म कति बजे, 3 कि 3:30 बजी निस्केको थिएँ, अहिले लगभग 5 बज्नु लागेको छ, 5 बजिसक्यो, अब 5:30 हुनु लाग्यो होला सायद। ओके बाई बाई गाइज सबजनालाई है, नेक्स्ट भ्लगतिर भेटौँला। अब त्यही हो, आजको भ्लग यस्तै यस्तै हो, खासै रमाइलो भएन होला सायद है। म यत्तिकै मुड अफ भइरहेको छ यार, यत्तिकै है। त्यही हो ल, बाँकी कुराहरू नेक्स्ट भ्लगतिर भेटौँला, नेक्स्ट भ्लगतिर गरौँला है त। ल बाई बाई।